काली सुन त यहाँ।
हजुर।
तिमी यहाँ आएको कति दिन भयो रेगुलर?
3 दिन भयो, अस्ति हिजो आज।
बरु 2-3 दिन बस होइन अब, तर यसरी सधैँ कुद्दै आउने काम नगर त। बुवा हुँदासम्म आउँदैन थिए, मम्मी आउने बित्तिकैदेखि दिनदिनै कुद्छ है। हिँड भन्छ नहिँडौँ भने फेरि युद्ध होला भन्ने डर, कुद्नै पर्यो। बुवा कालीलाई 3 दिनसम्म यहीँ राख्नु, यो 3 दिन बस्छ बरु अझै होइन।
हुन्छ हुन्छ।
अनि त्यत्तिको पिरियडमा चाहिँ एउटा काम चाहिँ गर्नु पऱ्यो बुवा,
के काम गर्ने होला?
उसको नट अलिकति ढिला भएको छ, चाँडो चाँडो रिसाउँछ, थुतुनो अलि बढी चल्छ होइन, त्यो चाहिँ अलिकति टाइट गरेर त्यो थुतुनो चाहिने ठाउँमा मात्रै चल्ने खालको, अनि रिसाउँदै नरिसाउने खालको, चट्ट मसक्क मस्किने खालको, हाँस्ने खालको बनाएर पठाउँदा एकदमै छुची भएको छ यो। 3 दिनसम्म राखेर सर्भिसिङ गरेर पठाउनु।
अनि त्यो नटबोल्टहरू टाइट गर्ने रेन्चहरू त मसँग छैन, कहाँबाट ल्याउने?
रेन्जहरू किनेर ल्याइदिनु त्यसो भए।
पैसै छैन, के किन्ने, कहाँ के किन्न पाइन्छ होला है त्यस्तो।
कहाँ के लुज बाबा, म जस्तो ज्ञानी, म जस्तो शालीन भद्र भला आदमी त यो संसारमा कसैलाई श्रीमती परेकै छैन होला अहिलेसम्म, बुझ्नुभयो? तपाईँ भाग्यमानी हो है बुवा, भाग्यमानी हो है।
नारायण हरि।
यत्तिको छोरी पाउनु अझ रिसाई यो गरी त्यो गरी।
बाले थप्दै जानुभयो यार, म त ज्वाइँको सपोर्ट लिने होला, यो हो अलि छुची छ, अलि मुख चलाउँछ, त्यसो नगर है, ज्वाइँ अलिक ज्ञानी भला आदमी हुनुहुन्छ भन्नुहुन्छ होला भनेको त लास्टमा पुगेर ल फर्सीको मुन्टा केलाउँदा केलाउँदै पार्टी परिवर्तन गरेर छोरीपट्टि जानुभएछ बुवा त।
आफ्नै सन्तान प्यारो हो, आफ्नै सन्तान प्यारो हो।
होइन, ज्वाइँ पनि प्यारो हो मलाई त।
त्यही त।
ज्वाइँ भए त हुने हुने होइन, अब ज्वाइँ नरहे फेरि छोरी रहन्न, के गर्नु, यस्तै छ जिन्दगी।
ल 3 दिन बसेर आउने, म चाहिँ फेरि भोलि नै आउने।
होइन जान्छु म अहिले, पर्दैन अब आउँदिनँ, अब 2-4 दिन आउँदिनँ। आज चाहिँ यस्तो हो क्या, हाम्रो यहाँ काकाहरूमा खाना खान बोलाउनु भएको छ, त्यही भएर आएको हामी।
भोलि बिहान 9 बजे ट्याक्क यो ढोकामा आइपुग्ने। भोलि अब नातिनी ज्वाइँ सबैलाई खुवाएर लास्ट बिदाई पार्टी गरेर पर्खाउनु छ।
ए ला भोलि नै आउनु रहेछ त बुढो, ए भोलि बिहान नै आउनु रहेछ त। अब यसो गर्नु पऱ्यो, तपाईँ त्यो उहाँ अस्ति नै त्यो कहाँ हो
बा यतातिर एउटा सानो उता माथितिर कोठो बनाइदिनु त, म यतै बस्छु। भएन,
माथि कोठा खाली छ, माथि कोठा खाली छ।
म यहीँ बस्छु।
अब पानी बत्ती भाडा के लिन्न ज्वाइँ छोरीलाई।
आवत जावत गर्दा गर्दा बाइकको तेल कति नाश हुन्छ, दक्षिणा यसो अब टिको लाएर आश गरौँ भने पनि चाडबाड पनि होइन, केही पनि होइन, त्यो आश पनि गर्न पाइएन।
भोलि बिहान भात खान आउँदैन, टिका लगाएर दिनु।
अनि यो बाइकको तेल खर्च भएर तनाव भएको छ, भोलि टिको लाएर खुरुक्क नै यो 3-4 चोटि ओहोरदोहोर गरेको तेलको पैसा उठ्ने गरी खरक्क दक्षिणा हाल्दैन खल्तीमा, मैले भनिसकेको छु।
ठिक छ, 151 रुपियाँ दिउँला।
तेल चाहिँ 200 रुपियाँ लिटर छ, उहाँदेखि आउन पर्छ। ल काली, ल
अलि पर गएर बोला है, हजुरकै बुढी आयो कि त हो नि सँगै सँगै भन्नु किन।
ल म गएँ, ल बाई।
हस् हजुर, सवारी होस्।
ल ल जानु जानु, 3 दिन उहाँदिन आउनु।